के भयो अन्त?
डाक्टरले यो के दियो औषधि?
के के भयो?
यो मिते गइकन टोयलेट गइकन यो औषधि हाल्नु अनि हुन्छ हुन्छ भनिकन यसरी यो औषधि दियो र हाले।
के भयो रे? यो क्याप्सुल?
यो क्याप्सुल हाले अनि त्यहाँबाट यो पनि आइया त।
त्यहाँबाट हाले बिसारे ठाउँमा हाली? त्यही हो डाक्टरले?
त्यही हाले भनेको थियो डाक्टरले।
ल, हेर न।
अनि के अरे?
अनि के भयो त अनि?
यो सबै पोलो।
ल, यो खुर्सानी हाले पोल्दैन यो। हैरान छ हैरान, गर्मीले गर्दा भन्नुमा के हो के हो बाल छ यहाँ। अरे बाबै।
के गर्मीले भन्दा नि त बडा हो के बढ्दैन।
के भयो? के
म यो बाबै भन्ने ठाउँ र म नै
के भयो के भयो र के भयो?
पखाला लाग्यो।
ओहो, हेर यसो गर्मीमा हेर बासी त्यसरी नखा भनेको मैले।
कसरी पखाला लाग्यो र यहाँ।
बासी खाना खानु हुँदैन, माखा भन्काको झिङ्गा भनेको खाना खानु हुँदैन भन्ने थाहा त पाइए है त। त्यो अनि उस्तै भाट्याङ फुट्याङ भने खाइदिने, ज्या पायो तिन बासी पनि खाइदिने, अनि लागैन पकाएर अब के गर्नु पर्छ?
3-4 दिन भयो यहाँ म अस्पताल जान्छु।
कस्तो राम्रोसँग जो पखाला डाक्टर छुट्टै हुन्छ, त्यो अरू डाक्टर छुट्टै हुन्छन्। पखाला लागि छुट्टै त्यो कडा औषध दिन्छ, त्यसले थपक्कै बनाइन्छ। त्यसमा जा ल अहिले जा, पैसा छैन भने पैसा त्यहीँ हुनु त्यहीँ आन्दोलन हाले है।
पैसा पछि अहिले गर्नु पर्यो पछि।
ल ल जा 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 जा।
अहिले त लिएको छु।
ल जा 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 जा। त्यही डाक्टर नगए अन्त नगए।
डाक्टर साहब नमस्ते।
नमस्ते नमस्ते। के कामले आयो, के भयो?
पखाला लागिएछ मलाई।
पखाला लाग्यो?
पखाला लागिएछ पखाला।
त्यो बासी रहेछ त्यसो खाँदै के त्यसै खालको?
केही खाएन, हिजो बेलुका दाल र भात मात्रै खाएर सुतेँ।
निस्सी बासी खायो त त्यसरी खाने होइन, गर्मी जड्यो त्यस्तो किसिमको सफासँग पानी छानेर खाने, फिल्टरको पानी खाने, बासी खाना नखाने, कोही बुझ्दैन नसुक्ने खाना खानु हुँदैन। त्यस कारण अब के त्यसो असाध्यै पखाला छ?
असाध्यै पखाला लाग्यो र यहाँ हैरानको हैरान छ।
ओहो, अब के गर्ने? ओहो, पखाला खतरा रहेछ। सानोतिनो पावरको औषधिले काम गर्ने होइन। अब के गर भन्छ भने 500 पावरको लिन्छौ, 1000को पावरको, दुइटै खानुपर्छ। 500ले काम गर्दैन भनेपछि 1000को त्यो गर्नु। यो क्याप्सुल के गर्नु भनेपछि यो 1000 पावरको हो, यो 500 पावरको, यसले काम गरिहाल्यो भनेपछि
यो पहिला खाने?
यो पहिला खाने होइन, त्यो मलद्वारमा हाल्ने, त्यसले के अरे टपक्क रोकिदिन्छ क्या आउनु लागेको पखाला, ठ्याक्क रोकिदियो भने त ठ्याक्क रोकिदिन्छ भित्र।
माथिबाट आउने पखाला पनि
यो त्यसले काम गरेन भने 1000 पावरको ठ्याक्कै मलद्वारमा हाल्नु, दिशा जहाँ हुन्छ नि दिशा आउँछ नि त, हो त्यसमा छिराइदिनु। यो खोर्सेर छैन भने फेरि यसै हुँदैन, अलि त खोर्सेर नत्र औषधि त यो त बाहिरको मात्रै, यो औषधि भित्र छ हो कि? छट्टै यसो खोलेर मलद्वारमा छ्याट्टै हालिदिएपछि त्यो पखाला पुरै केही मतलब आउँछ कहिल्यै लाग्दैन।
खोल्नुपर्छ,
भयो जाऊ त्यही गरेर जाऊ, त्यही गरेर टोइलेटमा गएर त्यहाँबाट गए है, पैसा चाहिँ
त्यहाँबाट घर
घर गइजानु।
अब नआउने?
यहाँ किन आउने, औषधि दिइहालेँ मैले। ल पहिला त्यो 500को पावरको, त्यहाँबाट 1000को है। ल जाऊ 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 टोइलेटमा जाऊ र हालिहाल अहिले।
हालिकन फेरि पैसा आज छैन, अर्को दिन दिउँला अब।
यहाँ नै घर गइजाऊ। ल ल ल ल गइजाऊ।
आया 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 आया।
के भयो अन्त?
डाक्टरले यो के दियो औषधि?
के भयो?
यो मिते गइकन टोयलेट गइकन यो औषधि हाल्नु अनि हुन्छ हुन्छ भनिकन यसरी यो औषधि दियो र हाले।
के भयो रे? यो क्याप्सुल?
यो क्याप्सुल हाले अनि त्यहाँबाट यो पनि आइया त।
त्यहाँबाट हाले बिसारे ठाउँमा हाली? त्यही हो डाक्टरले?
त्यही हाले भनेको थियो डाक्टरले।
ल, हेर न।
अनि के अरे?
अनि के भयो त अनि?
यो सबै पोलो।
ल, यो खुर्सानी हाले पोल्दैन यो क्याप्सुल बन्यो हो?
पोलो, क्याप्सुल बनिकन दियो मैले।
ल भयो कि राणाका डाक्टर, यो कस्तो राणाको डाक्टर त त्यो अब यस्तो डाक्टरलाई चौकीमा जानुपर्छ, पर जानु गर्नुपर्छ। यो हेर्दा खतम लगाइदियो, बड्डियो खतम लगाइदियो पुरै।
पोलो र हैरानको हैरान छ सबै बिजौला हाल्न त्यो बाहिर खोल्छु मात्रै ल्याएँ मैले।
यी भित्र भित्र सबै हालिदिई। ल भयो कि यो कति पावरको भन्नु थियो?
500को पावरको योले हुन्छ भएन भने यो 1000 पावरको हाले भने दियो।
दुईटै हाली?
हालेन, एउटा मात्रै हो।
त्यसले खतम लगाइदियो।
एउटाले खतम बनाइदियो, अर्को भने हाल्न कहाँबाट पाइ?
ल भयो कि को डाक्टर हो त्यो भयो?
अब को राणाको पो मैले थाहा भएन।
ल ल ल ल भयो, भयो, अर्को ठाउँ जानु पर्यो।
कहाँ जाने?
एउटा व्यापारी कहाँ कुरो के धेरै 8-10 वर्ष पहिला कुरो के एउटा मोबाइल पसल राखेको रहेछ व्यापारीले, होइन? अनि त्यो मोबाइल त्यो चोरले के रहेछ भने त्यो आफू कता गएर रहेछ व्यापारी, स्याट्टै नै त्यो मोबाइल चोर छ, स्याट्टै लैआएछ असली मोबाइल ल्याएछ। त्यो चोर्ने मान्छे चोर्नेलाई अर्काले देखिएको रहेछ, ऊ स्याट्टै घर आइएको छ है, मोबाइल ल्याएछ घर आइएको छ। घर आएछ भित्र खाना खान लागेको रहेछ, भर्खर खाना लागेको रहेछ। उहिले त्यहाँबाट त्यो व्यापारी साहु आएछ र अनि मेरो त्यो मोबाइल चोर लग्यो।
ल्याएँ भने खुसी भइकन खाना पडो त उसले त।
त्यहाँबाट अनि कोहीले कहीँ देख्दै तैँले यहाँ कोही आएको थियो, एउटा मान्छे स्याट्ट समातेर भागेको, ऊ त्यो घरको मान्छे हो भनिदियो छ। त्यहाँबाट त्यो मालिक आएर अनि मोबाइल मालिक आएर अनि ऊ खान लागेको रहेछ, भर्खर खान लागेको रहेछ, बाहिर आएर खाना खान लागेको रहेछ।
के खान लागेको रहेछ?
त्यसपछि नि के भएछ भने ए साले बाहिर आ भन्नु छ, ए साले भने ओहो भिनाजु आयो भन्नु छ र। अन्त भिनाजु किन आयो भनेर स्याट्टै खाना छोडेर बाहिर आयो, साले मेरो मोबाइल चोर्ने, मोबाइल ल्यायो उहिले बोलाएको क्या, मेरो मोबाइल चोर्ने, म त ए त्यो भिनाजु आयो भनेर आइयो, ए होइन हजुर भन्नु भने लिनुहोस् तपाईँको मोबाइल यही हो।
कहाँ मनाउ भन्नुहुन्छ त?
ऊ त ऊ घरभित्र लुक्ने थियो, साला नभनिदिए भए अब भिनाजु आयो भने
साला भने यहाँ भिनाजु
भिनाजु के कामले आयो भने खाना छोडेर आयो,
उसले आफ्नै भिनाजु आयो भन्नु, ऊ त सालो रहेछ।
साले बाहिर भन्दाखेरि भिनाजु किन आयो त भन्नु त्यस्तो ट्याप्प समातेर मोबाइल त्यो समातेर अनि चौकीमा पुर्याएर के त्यस्तो हुन्छ।
साला भनेर माने उसले।